कसरी गर्न खोजेको यो 52 साल होइन। अहिले नेपालमा राजतन्त्र छैन। अहिले नेपालमा महिला, दलित, जनजाति सबैको लागि समावेशी समानुपातिक प्रतिनिधित्व सहितको हिजो सँगै लडेका आफ्नै साथीहरूको सरकार छ। अनि परिस्थिति हेर्नु पर्दैन। साथीहरूले कतिपयले प्रचण्डले यो गर्यो, यस्तो भयो, अब म अर्को प्रचण्ड बन्छु भनेर भन्दै हिँडेको पनि सुनेको छु मैले। सजिलो छैन प्रचण्ड बन्न पनि, कसैले चाहेर भइहाल्ने पनि होइन। मैले पनि प्रचण्डै बन्छु भनेर हिँडेकै थिइनँ। म त जनताको काम गर्छु भनेर हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै जनताले मलाई प्रचण्ड बनाइदियो। अब फेरि त्यही समयमा अर्को प्रचण्ड बन्दैन। यो इतिहासले कहीँ कतै दिएको छैन। साथीहरू, नयाँ बाटो खोज्नुहोस्। साँच्चै केही गर्नु छ भने प्रचण्डकै नक्कल गरेर प्रचण्ड हुन्छु भन् ठान्यो भने त्यो भ्रम हो। त्यो भ्रमले कहीँ पनि पुग्दैन, त्यो दुर्भाग्यपूर्ण परिणाममा मात्रै पुग्छ। मैले हिजोका साथीहरूलाई लगातार यो सल्लाह दिइराखेको छु। आज बिहान मात्रै मलाई भन्नुभयो, तपाईँहरूले नि पत्रिकामा हेर्नुभयो होला, पछिल्लो चरण मेरो कार्यालयको सचिव भएर विप्लव बसेका विप्लवहरूले मलाई आज बिहान पनि सरकारको तर्फबाट जानकारी गराइयो, प्रचण्डलाई नै एक नम्बरमा मार्न पर्छ भनेर उहाँहरूले माइनेट गर्नु भएको छ रे, पहिला मार्नुपर्ने मान्छे भनेर, र टिम पनि खटाउनु भएको छ रे भनेर सुनाउनु भयो। अब मलाई ती साथीहरू सम्झिँदा दया माया लाग्छ, वास्तवमै के भयो होला साथीहरूलाई। अब मलाई मारेर चाहिँ अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा यो परिवर्तन बच्ने हो त? सरकारले त क्याबिनेटमा भनेको कुरा पत्र पत्रिकामा तपाईँहरूले हेर्नुभयो, अनलाइनमा हेर्नुभयो, फेसबुकमा हेर्नुभयो होला। अब मलाई ती साथीहरूप्रति साँच्चै माया पनि लागेको छ, दया पनि लागेको छ। सोच्नुहोस् अलि राम्रोसँग भनेर मैले सुझाव राखी पनि राखेको छु। राज्यले गर्ने कुरा त राज्यले संविधान अनुसार ऐन कानुन अनुसार गर्छ, तर मुख्य कुरा त हामीले परिस्थितिलाई ठिक ढङ्गले विश्लेषण गर्ने कुरा हो, मूल्याङ्कन गर्ने कुरा हो र परिस्थिति अनुसार अगाडि बढ्ने कुरा हो। मेरो सुझाव अहिले पनि यी सबै हाम्रा महान शहीदहरूका आदरणीय परिवारजनको अगाडि, बेपत्ता योद्धाका परिवारजनको अगाडि उभिएर म साथीहरूलाई एकचोटि निधार खुम्च्याएर सोच्न, परिस्थिति नितान्त 52 साल जस्तो छैन, यो 75 साल हो र ठुलो राजनीतिक परिवर्तन हाम्रै कारणले आएको छ। यसलाई उल्ट्याउने भनेको चाहिँ फेरि निरङ्कुशतातिर नेपाल लैजाने हो त? उहाँहरूलाई विचार गर्न म विशेष रूपले आग्रह पनि गर्न चाहन्छु। र फेरि एकचोटि यो आयोजनाको लागि
अध्यक्ष दाहालले सरकारले संविधान र कानुन अनुसार काम गर्ने उल्लेख गर्दै परिस्थितिको गम्भीर विश्लेषण गरेर अघि बढ्न पनि चन्द नेतृत्वको नेकपालाई पटक पटक आग्रह गर्नुभयो। अध्यक्ष दाहालले सरकारले छिटै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको पुनर्गठन गर्न लागेको पनि जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा र आफूसँग मंगलबार दुवै आयोग पुनर्गठनको विषयमा छलफल गर्नुभएको र त्यसलाई पुनर्गठन गरेर शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने सहमति गरिएको पनि बताउनुभयो। उहाँले शहीद तथा बेपत्ता परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्ने विषयमा पनि पार्टी नेतृत्वबीच सहमति भएको दावी गर्नुभयो। सत्तापक्ष र प्रतिपक्ष कसैले पनि यो परिवर्तनका लागि जीवन बलिदान गर्ने शहीदहरूको सम्मान गर्ने कुरामा विवाद गर्न नहुने पनि अध्यक्ष दाहालको भनाइ छ।
गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएपछि मेरो नेतृत्वको पहिलो क्याबिनेटको पहिलो निर्णय चाहिँ जनयुद्धका सम्पूर्ण शहीदहरूलाई शहीद घोषणा गर्ने र जनआन्दोलनका पनि सबै खाले जनआन्दोलनका शहीदहरूलाई पनि शहीद घोषणा गर्ने पहिलो निर्णय मैले गरेको थिएँ। तर त्यो निर्णयलाई आधिकारिकता प्रदान गर्नको लागि त्यति बेला जसरी राजपत्रमा त्यो निर्णय प्रकाशित गर्नुपर्ने हो, अब प्राविधिक कारण भनौँ, कर्मचारी तन्त्रको कहीँ न कहीँ नियत भनौँ, त्यो कारणले राजपत्रमा प्रकाशित नभएकै कारण क्याबिनेटको त्यो डिसिजन झन्डै झन्डै अलपत्र जस्तो बन्न गएको रहेछ। र अहिले आज पनि यहाँ यो कुरा उठेको छ, किनकि एकचोटि मन्त्री परिषदको बैठकले शहीद घोषणा गरिसकेको त्यो निर्णय कार्यान्वयनको निम्ति अहिले पनि पार्टीको सरकारसँग छलफल भएको छ, त्यो लागू हुन्छ, म त्यो विश्वास दिलाउन चाहन्छु। दोस्रो, हामी अस्तिको दिन मात्रै प्रधानमन्त्री म समेत र प्रतिपक्षका नेता समेत बसेर सत्यनिरूपण तथा मेलमिलाप आयोगको कामको बारेमा र बेपत्ता छानबिन आयोगको बारेमा हामीले छलफल गर्यौं र एउटा समझदारी बनेको छ र छिटै आयोगको पुनर्गठन गर्ने, त्यसको निम्ति आवश्यक पर्ने सिफारिस कमिटी बनाउन सरकारलाई सुझाव दिने र छिटोभन्दा छिटो यो प्रक्रियालाई निष्कर्षमा पुर्याउने भन्नेमा राम्रो समझदारीको साथ छलफल भएको छ। म आज सबै शहीद तथा बेपत्ता योद्धाका तपाई परिवारजनहरू र यो मञ्चबाट देशभरिकै शहीद बेपत्ता योद्धाका परिवारजनमा यो सन्देश म प्रसारण गर्न पनि चाहन्छु। हामीले विगतमा गरेका निर्णय कार्यान्वयन गर्नेको सन्दर्भ होस् या शहीद बेपत्ता योद्धा परिवारलाई आइडेन्टिटी कार्ड दिने, राज्यको तर्फबाट सरकारको तर्फबाट एउटा परिचय पत्र दिने कुरा, विगतमा उहाँहरूलाई राज्यबाट झन्डै 10 लाख चाहिँ राहत भनेर दिइएको छ। अब सत्यनिरूपण तथा मेलमिलाप आयोग र अर्को बेपत्ता आयोगले काम सकिसकेपछि सबैलाई फेरि क्षतिपूर्ति दिने या परिपूरण दिने, सबैका परिवारको एउटा सदस्यलाई रोजगारी दिने, परिचय पत्र दिने लगायतका सबै काम गर्ने भन्ने कुरा पनि अहिले राजनैतिक नेतृत्व तहमा चाहिँ सहमति भएको छ।
अध्यक्ष दाहालले शहीद तथा बेपत्ता परिवारका एकजना सदस्यलाई रोजगारी दिने विषयमा पनि प्रधानमन्त्री ओलीसँग आफूले छलफल गरेको पनि बताउनुभयो।
विशेष रूपले मलाई अवसर जुट्यो दिलबहादुर रम्तेलको गाउँमा गएर पनि शहीदलाई सम्मान श्रद्धाञ्जली गर्ने र परिवारलाई सम्मान गर्ने, सुखानीको जंगलमा पनि गएर, यद्यपि पार्टी एकता हुनुभन्दा अगाडि केही वर्ष पहिले पनि म सुखानीमा गएर झापा विद्रोहका शहीदहरूलाई मैले श्रद्धाञ्जली व्यक्त गरेको थिएँ, सम्मान व्यक्त गरेका थिएँ। तर यो पटक पार्टी एकता भएर अनि दुवै अध्यक्ष कमरेड केपी ओली र म समेतले उहाँहरूलाई सम्मान गर्ने एउटा विशिष्ट अवसर जुट्यो र यो हामी सबैको निम्ति पनि खुसी र गौरवको कुरा हो। चाहे त्यो फागुन 1 गतेको जनयुद्धको ऐतिहासिक पहल गरेको दिन होस्, हामी एउटै पार्टीको झण्डा मुनि बसेर यहाँ केन्द्रीय कार्यालयमा, धुम्बाराईको पार्टी कार्यालयमा हामी सबै मिलेर शहीदहरूलाई स्मरण गर्ने, बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने सबै काम गर्यौं र अनि सुखानीसम्म पुगेर हामीले फेरि इतिहासको एउटा कडीलाई जोड्ने, भावनात्मक रूपले पनि जोड्ने काम गरेका छौं।